ख्रिस्टीय अभिवादन, जय मसीह सबैजनालाई। ट्री अफ लाइफ, जीवनको रुख बाइबल अध्ययन कार्यक्रममा फेरि तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, हामी फेरि आज अध्ययन गरौँ र चर्चा गरौँ। परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँले यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर अरू धेरै मानिस कहाँ पुर्याएर र वचनमा बलियो बनाउन सहायता गर्नुहुनेछ। धन्यवाद।
आउनुहोस्, हामी उत्पत्ति एक अध्यायलाई नै हामी यसो चर्चा गरौँ। परमेश्वरलाई महिमा होस्। फेरि आजको दिन सँगै मिलेर सङ्गति गर्ने मौका प्रदान गर्नुभएको छ। हामी उत्पत्ति एक अध्यायलाई नै चर्चा गरौँ। 6 दिनसम्म परमेश्वरले बनाउनु भएको संक्षिप्त कुराहरूलाई हेरौँ। उत्पत्ति एक अध्याय, सृष्टिका 6 दिन र सातौँ दिनको संक्षिप्त सार। पहिलो दिन 1:1-5, परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। उज्यालो होस् भन्नुभयो र उज्यालो भयो। उज्यालोलाई दिन र अन्धकारलाई अँध्यारोलाई रात भन्नुभयो। दोस्रो दिनमा सृष्टि भएको कुरा 1:6-8, पानीको बीचमा आकाश मण्डल बनाउनु भयो। अन्तरिक्ष, माथिको पानी र तलको पानीलाई अलग अलग गर्नुभयो। आकाशमण्डललाई आकाश अथवा अन्तरिक्ष भन्नुभयो। तेस्रो दिन 1:9-13, पानीलाई एक ठाउँमा जम्मा गर्नुभयो र सुक्खा भूमि देखा पर्यो। सुक्खा भूमिलाई पृथ्वी र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। पृथ्वीबाट घाँस, बिरुवा र फल लाग्ने रुखहरू उम्रन लगाउनुभयो। चौथो दिन, दिन र रात छुट्याउनलाई सूर्य, चन्द्रमा र ताराहरू बनाउनु भयो। समय, ऋतु, दिन र वर्षका चिन्ह हुनलाई तिनीहरूलाई आकाशमा राख्नुभयो। पाँचौँ दिन 20 पददेखि 23 पद, पानीमा बस्ने सबै जीवहरू र समुद्री प्राणीहरू सृष्टि गर्नुभयो। आकाशमा उड्ने सबै चराहरू अर्थात् पन्छीहरू सृष्टि गर्नुभयो। तिनीहरूलाई वृद्धि भएर भरिन आशिष दिनुभयो। छैटौँ दिन 1 अध्यायको 24देखि 31 सम्म सबै स्थलचर जनावरहरू, चौपाया घस्रने जीव र जङ्गली जनावरहरू सृष्टि गर्नुभयो। सबैभन्दा मुख्य कुरा आफ्नै स्वरूप र प्रतिरूपमा मानिसलाई अर्थात् पुरुष र स्त्री सृष्टि गर्नुभयो। मानिसलाई पृथ्वीमाथि अधिकार दिनुभयो र फल्दै फुल्दै पृथ्वीमा भरिन आज्ञा दिनुभयो। सातौँ दिन परमेश्वरले आफ्नो सृष्टिको कार्य पुरा गरेर विश्राम गर्नुभयो। सातौँ दिनलाई आशिष दिएर पवित्र ठहराउनुभयो। मुख्य पद उत्पत्ति 1:31, परमेश्वरले आफूले बनाउनु भएको सबै कुरा हेर्नुभयो र हेर ती अति असल थिए। यसरी उत्पत्ति 1 अध्यायमा परमेश्वरले 6 दिनमा सम्पूर्ण सृष्टि गर्नुभयो र सातौँ दिन विश्राम गर्नुभयो। हामीले उत्पत्तिको पुस्तक 1 अध्याय र 2 अध्यायको भित्रै रहेर अध्ययन र चर्चा गरिरहेका छौँ। हामीले हेरेका थियौँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो भनेर। अब हामी परमेश्वरको स्वरूप र प्रतिरूप के रहेछ भन्नका लागि उहाँका स्वभाव, गुणहरू र चरित्रहरू के के रहेछन्, जुन स्वभावहरू, गुणहरू र चरित्रहरूमा मानिसलाई पनि सृष्टि गर्नुभयो। आउनुहोस्, हामी सारांशमा 7 दिनसम्म परमेश्वरले बनाउनु भएको कुरालाई हेरेका छौँ भने अब हामीले उहाँका चरित्र र गुणहरू, स्वभावहरूबारे अध्ययन गरौँ। जान्नुपर्ने विषय धर्मशास्त्रमा धेरै महत्त्वपूर्ण यी कुराहरू हुन्। परमेश्वरका गुण, चरित्र र स्वभाव एकअर्कासँग सम्बन्धित भए पनि एउटै कुरा होइनन्, तर तल तिनलाई छुट्टा छुट्टै प्रस्तुत गरिएको छ। परमेश्वरका गुणहरू अर्थ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा देखाउने उहाँको स्थायी विशेषताहरू, गुण, अर्थ र बाइबल पद तीनटा कुरा राखेको छ। गुणमा तपाईँ हेर्नुहुन्छ भने सर्वशक्तिमान, सबै कुरा गर्न सक्षम हुनुहुन्छ, उत्पत्ति 17:1, यर्मिया 32:17। सर्वज्ञानी, सबै कुरा जान्नुहुन्छ, भजन 139:1-6, पहिलो यूहन्ना 3:20। सर्वव्यापी, सबै ठाउँमा उपस्थित हुनुहुन्छ, भजन सङ्ग्रह 139:7-10। अनन्त, आदि र अन्त छैन परमेश्वरको, भजन सङ्ग्रह 90:2। अपरिवर्तनीय, कहिल्यै बदलिनुहुन्न, मलाकी 3:6, याकुब 1:17। पवित्र, पूर्ण रूपमा पापरहित, यशैया 6:3, पहिलो पत्रुस 1:15 र 16। सत्य, उहाँ झुट बोल्नुहुन्न, गन्ती 23:29, गन्ती 23:19, यूहन्ना 14:6। न्यायी, सधैँ न्याय गर्नुहुन्छ, व्यवस्था 32:4। बुद्धिमान, सबैभन्दा उत्तम निर्णय गर्नुहुन्छ, रोमी 11:33। स्वतन्त्र, उहाँ कसैमा निर्भर हुनुहुन्न, परमेश्वर स्वतन्त्र परमेश्वर हुनुहुन्छ, प्रस्थान 3:14। निष्कर्ष, यी गुणहरूले परमेश्वर अरू सबैभन्दा भिन्न, सर्वोच्च हुनुहुन्छ भन्ने कुरा देखाउँछन्। परमेश्वरका चरित्रहरू, क्यारेक्टर अफ गड, अर्थ परमेश्वरले मानिसहरूसँग व्यवहार गर्दा देखिने नैतिक गुणहरू। चरित्र अर्थ बाइबल पद र पद। प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ, पहिलो यूहन्ना 4:8। दया, दुखीमाथि कृपा गर्नुहुन्छ परमेश्वर, भजन सङ्ग्रह 103:8। अनुग्रह, अयोग्यलाई पनि कृपा गर्नुहुन्छ परमेश्वर, एफिसी 2:8 र 9। परमेश्वर मानिसहरूलाई क्षमा गर्नुहुन्छ, पश्चाताप नगर्नेलाई क्षमा, पश्चाताप गर्नेलाई क्षमा गर्नुहुन्छ, नगर्नेलाई होइन। पहिलो यूहन्ना 1:9। धैर्यता, परमेश्वर धैर्य गर्नुहुन्छ, पापीलाई पश्चाताप गर्ने समय दिनुहुन्छ र कहिले फर्किन्छ त्यो भनेर बाटो हेर्नुहुन्छ। दोस्रो पत्रुस 3:9। विश्वासयोग्य, आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ, विलाप 3:22 र 23। अनि हिब्रूको पुस्तकमा नै हामी देख्छौँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। भलाइ, परमेश्वर सधैँ असल हुनुहुन्छ र असल गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, भजन सङ्ग्रह 34:8। करुणा, दुखीप्रति सहानुभूति राख्नुहुन्छ परमेश्वर, मत्ती 9:36। धार्मिकता, सधैँ सही काम गर्नुहुन्छ परमेश्वर, भजन सङ्ग्रह 11:7। निष्कर्ष, चरित्रले परमेश्वर मानिसहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ भन्ने देखाउँछ। अब परमेश्वरको स्वभावहरूको बारेमा हेरौँ। नेचर अफ गड, परमेश्वरको वास्तविक अस्तित्व र आन्तरिक स्वरूप कस्तो छ त? स्वभाव, अर्थ र बाइबलका पदहरू। परमेश्वर आत्मा हुनुहुन्छ, शरीरले सीमित हुनुहुन्न, यूहन्ना 4:24। प्रेममय हुनुहुन्छ, उहाँको स्वभाव नै प्रेम हो, परमेश्वरको स्वभाव नै प्रेम हो, पहिलो यूहन्ना 4:16। पवित्र, उहाँको स्वभाव पूर्ण पवित्र छ, लेवी 19:2। ज्योति, उहाँमा अन्धकार छँदै छैन, पहिलो यूहन्ना 1:5। जीवनको स्रोत, सबै जीवन उहाँबाटै आउँछ, यूहन्ना 5:26। शान्तिको परमेश्वर, उहाँ शान्तिको परमेश्वर हुनुहुन्छ, अर्थात् उहाँले शान्ति दिनुहुन्छ, फिलिपी 4:9। असल, उहाँको स्वभाव असल छ र उहाँले असल गर्नुहुन्छ। भजन सङ्ग्रह 119:68। ईर्ष्यालु पवित्र अर्थमा डाह गर्ने परमेश्वर हुनुहुन्छ। आफ्नो महिमा अरूलाई कहिले दिनुहुन्न। प्रस्थान 34:14। निष्कर्ष, स्वभावले परमेश्वर वास्तवमै को हुनुहुन्छ भन्ने आधारभूत सत्य प्रकट गर्छ। तीनवटाको मुख्य भिन्नता, विषय र प्रश्न उदाहरण। गुण, परमेश्वर के के विशेषता छन्? सर्वशक्तिमान, सर्वज्ञानी, अनन्त। चरित्र, परमेश्वरले कसरी व्यवहार गर्नुहुन्छ? प्रेम, दया, क्षमा र विश्वासयोग्यताद्वारा। स्वभाव, नेचर, परमेश्वर वास्तवमै को हुनुहुन्छ? आत्मा, पवित्र, ज्योति र प्रेम। सम्झन सजिलो सूत्र। गुण, परमेश्वरसँग भएका विशेषताहरू। चरित्र, परमेश्वरको नैतिक आचरण र व्यवहार। स्वभाव, परमेश्वरको वास्तविक अस्तित्व र सार। यी तीनवटालाई बुझ्दा बाइबलले प्रकट गरेको परमेश्वरको पूर्ण चित्र स्पष्ट हुन्छ। अवश्य तल परमेश्वरको स्वभाव, चरित्र र गुणहरू एकै सूचीमा मिलाएर प्रत्येकको छोटो अर्थ र सम्बन्धित बाइबल पदसहित प्रस्तुत गरिएको छ। क्रमशः स्वभाव, चरित्र र गुण, छोटो अर्थ, बाइबल पद। 1मा प्रेमी, परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8। 2 पवित्र, पूर्ण रूपमा पापरहित हुनुहुन्छ। यशैया 6:3, पहिलो पत्रुस 1:16। न्यायी, सधैँ न्यायी हुनुहुन्छ परमेश्वर। व्यवस्था 32:4। धर्मी, सधैँ सही काम गर्नुहुन्छ परमेश्वर। भजन सङ्ग्रह 11:7। 5 सत्य, झुट कहिल्यै बोल्नुहुन्न परमेश्वर। गन्ती 23:19, यूहन्ना 14:6। क्षमा दयालु, परमेश्वर दुखीहरूमाथि कृपा गर्नुहुन्छ। भजन सङ्ग्रह 103:8। 7मा अनुग्रही, अयोग्यलाई पनि कृपा दिनुहुन्छ परमेश्वर। जसको योग्य हामी थिएनौँ उहाँले हामीलाई कृपा गर्नुभयो, अनुग्रही हुनुहुन्छ। एफिसी 2:8-9। 8मा क्षमाशील, पश्चाताप गर्नेलाई परमेश्वर क्षमा गर्नुहुन्छ। गलत बाटोबाट फर्कनेलाई उहाँले माफ गर्नुहुन्छ। पहिलो यूहन्ना 1:9। 9मा धैर्यवान, सहनशील र रिसाउनमा ढिलो परमेश्वर हुनुहुन्छ। दोस्रो पत्रुस 3:9। 10मा विश्वासयोग्य हुनुहुन्छ परमेश्वर, आफ्नो प्रतिज्ञा पूरा गर्नका लागि। विलाप 3:22 र 23 र हिब्रूको पुस्तक। परमेश्वर असल हुनुहुन्छ, उहाँका सबै काम असल छन्। भजन सङ्ग्रह 119:68। करुणामय हुनुहुन्छ परमेश्वर, मानिसको दुःखमा दया गर्नुहुन्छ परमेश्वर। मत्ती 9:36। सर्वशक्तिमान हुनुहुन्छ परमेश्वर, सबै कुरा गर्न सक्षम हुनुहुन्छ। उत्पत्ति 17:1, 14। सर्वज्ञानी, सबै कुरा जान्नुहुन्छ परमेश्वर। भजन सङ्ग्रह 139:1-6। 15। सर्वव्यापी, सबै ठाउँमा एकै समयमा उपस्थित हुन सक्ने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 139:7-10। 16। अनन्त, आदि र अन्त्य नभएको अनन्तका परमेश्वर हुनुहुन्छ, सनातनका परमेश्वर हुनुहुन्छ। भजन 90:2। 17। अपरिवर्तनीय हुनुहुन्छ परमेश्वर, कहिल्यै बदलिनुहुन्न। मलाकी 3:6। 18। आत्मा, शरीरले सीमित हुनुहुन्न परमेश्वर। यूहन्ना 4:24। 19। ज्योति, उहाँमा अन्धकारै छैन, उहाँ ज्योति हुनुहुन्छ, अन्धकार उहाँमा टिक्नै सक्दैन। पहिलो यूहन्ना 1:5। 20। बुद्धिमान, सबैभन्दा उत्तम निर्णय गर्न सक्ने, बताउन सक्ने हुनुहुन्छ परमेश्वर, सर्वबुद्धिमान। रोमी 11:33। 21। परमेश्वर ईर्ष्यालु अर्थात् पवित्र अर्थमा डाही, आफ्नो महिमा अरूलाई दिन नचाहने, नदिनुहुने परमेश्वर हुनुहुन्छ। प्रस्थान 34:14। 22। शान्तिदाता, साँचो शान्ति उहाँले दिनुहुन्छ। येशूले भन्नुभयो, म तिमीहरूलाई आफ्नै शान्ति दिन्छु। फिलिपी 4:9। 23। जीवनदाता हुनुहुन्छ परमेश्वर, सबै जीवनको स्रोत उहाँ नै हुनुहुन्छ।
यूहन्ना 5:26-24। परमेश्वर कृपालु हुनुहुन्छ, दया र कृपाले भरिपूर्ण हुनुहुन्छ। प्रस्थान 34:6। निष्कर्ष, यी सबैलाई समग्र रूपमा हेर्दा स्वभावले परमेश्वर वास्तवमा को हुनुहुन्छ भन्ने देखाउँछ, चरित्रले उहाँको नैतिक जीवन र व्यवहार देखाउँछ, गुणले उहाँका दिव्य विशेषताहरू देखाउँछ। यी तिनै पक्ष मिलेर बाइबलले प्रकट गरेको परमेश्वरको पूर्ण व्यक्तित्वलाई चिनाउँछन्।
त्यसो भएर आज हामीले उहाँको स्वभाव, चरित्र र गुणहरूको विषयमा हेरेका छौँ। यसलाई तपाईँले घरिघरि सुन्नुहोस् र यसबाट हाम्रो जीवनमा वास्तवमा परमेश्वरलाई हामी चिन्छौँ, उहाँ कस्तो खालको परमेश्वर हुनुहुन्छ भनेर हामी बुझ्नेछौँ। परमेश्वरलाई धन्यवाद। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। उहाँको अनुग्रह तपाईँहरूसँग रहोस्। उहाँको अनुग्रह भयो भने भोलि फेरि भेटौँला। जय मसीह की।